बोक्सी आरोपमा काभ्रेको सानो थवाङ 7 की 33 वर्षीय लक्ष्मी परियारको हत्या भएपछि समाजमा फेरि यति बेला विभेदको कुरूपता देखिन थालेको छ। समाजको भविष्य फुलाउने सामाजिक शिक्षाकै शिक्षकको नेतृत्वमा लक्ष्मीको हत्या गरिएपछि कथित शिक्षक जमातमाथि प्रश्न उठ्न थालेको छ। स्थानीय सूर्योदय माध्यमिक विद्यालयमा सामाजिक शिक्षा अध्यापन गराउने शिक्षक हिरा लामाको नेतृत्वको समूहले लक्ष्मीमाथि पोलमा बाँधेर कुटपिट गरेपछि हत्या गरेको रहस्य पत्ता लागेको थियो। लक्ष्मीको छोरा तथा प्रत्यक्षदर्शी सुमन नेपालीका अनुसार उनकी आमालाई विद्यालयको खेल मैदानमा रहेको भलिबलको पोलमा बाँधेर कुटपिट गरी मलमूत्र खुवाइएको थियो। यस्तो कुटपिटबाट गम्भीर घाइते भएकी लक्ष्मीको परिवारले चौबास प्रहरी चौकीमा निवेदन दिएको थियो। तर जिल्ला प्रहरी कार्यालय काभ्रेकै सहयोगमा चौबास प्रहरीले मिलापत्र गराएको थियो। समाचारमा जनाइए अनुसार शिक्षक हिरा लामाको आर्थिक प्रभावमा परेर चौकीका असाई प्रेम चौधरीले जबरजस्ती मिलापत्र गराएका थिए। यता प्रमुख जिल्ला अधिकारी शिवप्रसाद सिमखडाले घटनाबारे अनुसन्धान भइरहेको बताएका छन्। हामीले 4 जना शंकास्पद व्यक्तिहरूलाई पक्राउ गरेका छौं। उनले भने अनुसन्धानबाट सत्य पत्ता लाग्छ। काभ्रे प्रहरीले अनुसन्धानको लागि शिक्षक हिरा लामा, लक्ष्मीका श्रीमान मिलन परियार, साइला तामाङ लगायत 4 जनालाई पक्राउ गरेको जनाएको छ।